मेरो माइली भेनाको लागि कान्छी सालीले
बुन्नु त फेरि म त एक्सपर्ट हो नि त।
कला भएको चाहिँ हाम्रो साइली दिदीले
उहाँ चाहिँ मेरो कान्छी जेठी माइजू, अनि उहाँ चाहिँ कान्छी माइजू, उहाँ चाहिँ कान्छी माइजू। फेरि यस्तो भयो। म तपाईँको भिडियो खिच्न आएको, नकराउने भनेर।
हेलो साथीहरू, नमस्ते। के छ तपाईहरूको खबर? मेरो चाहिँ एकदम ठिक छ। अनि हेर्नुहोस् यहाँ हाम्रो भिडियो, मैले चाहिँ यो भिडियोहरू स्टार्ट पनि गरेको थिएँ, सबै गरेको थिएँ हैन, तर लास्टमा मैले त्यो भिडियो चाहिँ डिलिट गरी पठाएछु। अनि यो भिडियोको पनि आवाज थियो, तर यो भिडियोको आवाज कसरी त्यो म्युटमा बस्यो मलाई थाहा छैन हैन। लास्टमा अलिकति मात्रै रहेछ, अन्त त्यही भएर चाहिँ मैले यहाँ भोइस ओभर गरिरहेको छु। अनि यो चाहिँ हाम्रो दिदीको बिहेको तयारीमा हामी सबैजना लागिरहेको भिडियो चाहिँ मैले गरेको थिएँ। अनि सो यो चाहिँ हाम्रो मामा, माइला मामा हुनुहुन्छ, प्याज काट्दै हुनुहुन्छ, यहाँ प्याज केलाउँदै हुनुहुन्छ। अनि त्यसपछि यहाँ मामाले चाहिँ खै के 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 भन्दै हुनुहुन्थ्यो र मैले मामालाई जिस्काउँदै थिएँ। मामाले बोलेको पुरा भिडियो गइरहेको थियो होइन, तर लास्टमा के गर्ने अब यो भिडियोको आवाज नै गायब भएछ। साथीहरू बिजोग छ यहाँ, बिजोग रमाइलो छ। अनि यहाँ कान्छी माइजू, जेठी माइजू भएर अदुवा लसुनहरू मामाहरू सबैजना भएर यहाँ केलाउँदै हुनुहुन्छ, भोलि चाहिँ सजिलो होस् भनेर।
राति कता न कता भएर गीत गाउँदै आइरहेको राम्रै। फेरि कोसीलाई पनि लफडा परिबस्छ क्या तलको कोसको पर्छन् दाइहरू पनि मामाहरू जेठा मामा।
ए भेडा काट, ए भेडा मासु अब बनाउनुहुन्छ यहाँ। यता पनि बनाउनुहुन्छ दाजुहरू। दिवान्स, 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 हेलो हेलो गर। माइला मामा र म गएर लिएर आएको जङ्गलबाट, रुख चढ्न नसकेर मामा भान्जी हामी अब चाहिँ हामी यहाँ गर्नु पर्यो। यतापट्टि राख्नु होला यहाँ नै। हुन्छ। यो चाहिँ भेडाको मासु हो, हाम्रो माइला अङ्कलले पकाउँदै हुनुहुन्छ यहाँ। यो चाहिँ आज हामी सबैजनाले खाने। त्यसरी न
प्रेसर
यसो नखोल्नु ल हजुर,
के भनेको
नकराउने भनेको। म तपाईँको भिडियो खिच्न आएको, नकराउने भनेर। यसको बनाउने। उहाँ चाहिँ मेरो कान्छी जेठी माइजू, अनि उहाँ चाहिँ कान्छी माइजू, उहाँ चाहिँ कान्छी माइजू। फेरि यस्तो भयो।
सबभन्दा होइन।
कान्छी माइजू, कान्छी भनेको कान्छी हो नि त, म त्यस्तै छु। अनि हामी चाहिँ यसको बुन्ने अब, अनि माइजूहरूले यहाँ बनाउँदै बनाइदिनुहुन्छ, अनि म चाहिँ यहाँ बुन्छु।
दिदीले
हामीले सिम्पल मेहेन्दी लगाएको बेलीलाई यस्तो।
दिदीको लुगा टन्नै छ हौ, यस्तो यस्तो हारी पनि रहेछ, पैसाको माला पनि, त्यो त 6-7 हजार पर्छ।
अर्को हातको देखाउनु त, अर्को देखाउनु न।
उयो पुरा जति पुरानो त्यति रे, पुरानोको त 10,000 पर्दो रहेछ।
सिम्पल मात्रै लगाएको।
देखा रे।
दिदीको लगाइदिउँ न बिहेमा।
ए मेरो साथी भिडियो
हेलो
हेलो बहिनी,
भिडियोमा, बहिनीमा होइन, भिडियोमा, भ्लगमा।
बहिनी माइला भिडियोमा अरे।
आमा भ्लग बनाउनुहुन्छ?
ह्याप्पी म्यारिड लाइफ भनिदिने। यता यहाँ
Happy married life, happy married life Susmita, cycle number 1।
भ्लगमा आउनुहुन्छ ल, राखिदिए ल यो क्लिप। अस्तिको दिन लिएको पो त यिनीहरूले।
बेहुला माला मैले पनि साइली देखा,
धुपीको के रे, दुबोको के रे
साइली त्यो देखा न,
भ्लग बनाएको
मलाई मम देखाउँदैछ भने देखाउँछु, नत्र भने
देखाएको त। अनि म त देखाएको छु त यसले।
मैले बुनेको भनेर लगाइदिएन कान्छी।
भोलि यो जन्ती पर्सिने दुईटा बर के भन्छ, बरन्डी भन्छ कि के भन्छ त्यो बुन्नु यसले।
यो कस्तो राम्रो छ, यो चाहिँ राम्रो भएको छ।
यो दुईटा बुनेको छ।
बरन्डी हाम्री साइली बहिनीले बुनेकी। यस्तो बुन्नु त फेरि म त एक्सपर्ट हो नि त।
कला भएको चाहिँ हाम्रो साइली रहेछ, रोटी पनि सर्ट सर्ट परेको पोलेको छ।
खै दुईटा यस्तो गर्दा हल्का देखिने गरी,
हामीलाई म रोटी पनि पोल्छु, दुना पनि
हो, म हेर्छु।
यसले अब एक हप्ता 10 दिनपछि लाउँछ।
गाँस्छु। मैले पकाएको मासु चाहिँ फेरि कसैले मन पराउँदैन।
किनकि यसले मासु नमिठो पकाउँछ अनि यसले पनि नमिठो पकाउँछ।
पकाउनुमा चाहिँ यो होइन,
मैले मात्रै मिठो पकाउँछु।
अनि सिपमा चाहिँ यो।
मैले गुन्द्री पनि बुनेको, मैले
म चाहिँ केही न केही
लोकन्दे गुन्द्री बुने खाएर यसले के बुनेको छ अरे?
कहाँदेखि ल्यायो पराल?
लोकन्दे गुन्द्री पनि मैले बुनेको।
लोकनले गुन्द्री पनि बुनेको छ गाउँमा जस्तै गरी।
बाबाले किनेर ल्याएको नि उसलाई दिनुको लागि। तपाईँले चाहिँ के बुन्नु भएको?
ज्वाइँको के रे भेनाको जुत्ता लुगाउने चलन छ कि छैन?
भोलि त लुकाउने हो, लुकाउने हो।
भए त हुन्थ्यो, के गर्नु, छैन दिदी।
लुकाओ लुकाओ, मलाई देखाउनु त, म यहाँ देखाउँछु।
भेनाले ढ्याम्मै पारेर 5 रुपियाँ दिएको भने
बाबालाई अघि भिडियो गर्नु लागेको त बाबाले अफ गरिहाल्छ र भिडियो।
ढ्याम्मै पारेर पैसा
भेनाले यताबाट आइहाल्छ, दिन्छ नि। भेनाले त यतै जान्छ र
दिनुहुन्छ भेनाले।
ए मालाले खिचिदिनु पर्यो रे यहाँ भिडियोमा।
माग्नु माग्दा
ल मेरो त्यो छेल्यो, अम्लाले छेलिरह।
खेलेको छैन।
मेरो माइली भेनाको लागि कान्छी सालीले टक्कसँग देउलाउनुको लागि यस्तो मालाले यहाँ बुनिदिएको छ। अब सालीलाई पैसा बराबर झार्नुपर्छ, जुत्ता नखोजे पनि यसको उमा भन्छ। अघि बाबालाई भिडियो बनाउनु लाग्यो कि बाबाले त क्यान्सल पो गर्नुभएछ भिडियो त, यत्रो लामो भिडियो बनाउनु लाग्यो लागेर त अब यो हेर्नु पऱ्यो भन्दै थियो होइन।
दिदीले। अन्त बाबाले किन लाइट बालिदिनु भयो भनेको त।
राम्रो बनाउनु भएको छ।
राम्रो बुनेको छ, राम्रै बुन्दो रहेछ के।
यहाँ चाहिँ हामी दिदीबहिनीहरू सबैजना गफ गर्दै नै यहाँ दुना टपरीहरू गाँस्दैछौँ। अनि मैले चाहिँ सबै भिडियोहरू गर्न पाइनँ, किनभनेदेखि अब सधैँभरि मोबाइलै समाएर पनि बस्न पाइँदैन नि त। अनि अब गेट सेट बनाएको यताउतिहरू गरेको चाहिँ मैले देखाउन पाइनँ। सरी, चाहिँ भोलि बिहेको भिडियोमा नै आउनेछ है त।